यी उत्तेजित कलाकारहरूले डाइरेक्टरले कट भन्दा पनि यस्तो सम्म गरे। चुम्बन भन्ने बित्तिकै समाजले अलि फरक ढंगले विश्लेषण गर्ने गर्छ। चलचित्रमा पनि चुम्बनको दृश्य बनाउन सकस पर्ने गरेको सुनिन्छ। आज रंगमञ्चले एउटा नयाँ कुराको जानकारी दिंदैछ। बलिउड चलचित्रमा भएका कतिपय यस्ता घटना जसले तपाईलाई अचम्मित पार्नेछ। केही कलाकार सुटिङमै उत्तेजित भए, जसकारण मुख जोडेर पोज दिएका कलाकारहरूलाई छुटाउन निर्देशक आफै जानु पर्यो। ज्याकलिन र सिद्धार्थ। अ जेन्टलम्यानको सुटिङको क्रममा अर्जुन कपुर र सिद्धार्थ मल्होत्राले सुटिङ युनिटलाई दङ्ग पारे। निर्देशकले कट भनेको केही समयसम्म उनीहरू चुम्बनमै लिप्त रहे। रणबीर कपुर र इवलिन शर्मा। पुराना मात्रै होइन, नयाँ नायकले पनि अन्तरङ्ग दृश्यमा अभिनय गर्ने बेला होस गुमाउने गरेका छन्। आयन मुखर्जी निर्देशित चलचित्र ए जवानी हे दिवानीको सुटिङको क्रममा रणवीरले होस गुमाएका थिए। रन्जी माधुरी दीक्षित। सत्यराजु लक्ष्मीनारायण निर्देशित यस फिल्ममा रञ्जित र माधुरी दीक्षितले मुख्य भूमिका निर्वाह गरेका थिए। एउटा दृश्यमा रञ्जितले माधुरीको बलात्कार गर्नुपर्ने थियो। सुटिङको क्रममा रञ्जितले होस गुमाए। पछि माधुरीले रञ्जितलाई आफूलाई छुन नपाउने शर्त राखेकी थिइन्। विनोद खन्ना र माधुरी दीक्षित। सन् 1988मा बनेको हिन्दी चलचित्र दयावानका निर्देशक थिए फिरोज खान। भारतीय मिडियाले उल्लेख गरे अनुसार उक्त फिल्ममा चुम्बनको अभिनय गर्दा विनोद यति इमोसनल भएका थिए कि माधुरीको ओठबाट रगत नै आएको थियो। चलचित्र रिलिज भएपछि चुम्बनकै कारण माधुरीको निकै आलोचना भएको थियो। माधुरीले यस्तो सिनमा अभिनय गर्नु आफ्नो गल्ती भएको त्यति बेला बताएकी थिइन्। विनोद खन्ना, डिम्पल कपाडिया। महेश भट्ट निर्देशित प्रेम धर्ममा पनि विनोद खन्ना र डिम्पल कपाडिया बीचमा पनि त्यही समस्या दोहोरिएको थियो। निर्देशकले कट भएको विनोदले पत्तै पाएनन्। कट भनेको धेरै समयसम्म पनि विनोदले डिम्पललाई चुम्बन गरिरहे। पछि निर्देशक भट्टले डिम्पलसँग माफी नै माग्नु परेको थियो। प्रेमनाथ फर्याल। रविकान्त नगाइच निर्देशित चलचित्र प्रेमनाथ र फर्याल बीचको चुम्बनको दृश्यले निकै चर्चा पाएको थियो। संवाददाताहरूले जनाए अनुसार सुटिङको क्रममा प्रेमनाथले होस गुमाएका थिए। प्रेमनाथको चङ्गुलबाट फुस्किनका लागि फर्यालले निकै सङ्घर्ष गर्नु परेको थियो। दिलीप जयप्रदा। बलात्कारको दृश्य सुटिङको क्रममा दिलीपले पनि होस गुमाएका थिए। जब जयप्रदाले असहज महसुस गरिन्, उनको गालामा थप्पड मारिन्। यस्तै यस्तै रमाइला भिडियोका लागि रंगमञ्च च्यानल सब्सक्राइब गर्नुहोला।